दर्शकवृन्द नमस्कार। पछिल्ला समयहरूमा सहरी क्षेत्रमा सार्वजनिक तथा सरकारी जग्गामा बनेका अनौपचारिक बस्तीहरू हटाउने कार्य तीव्र बनाइएको छ। राज्यले सार्वजनिक सम्पत्तिको संरक्षण, सहरी व्यवस्थापन र कानुनी शासनको कार्यान्वयन गर्ने आफ्नो दायित्व अनुसार यस्तो कदम चालेको देखिन्छ। तर यसै प्रक्रियासँगै भूमिहीन र आर्थिक रूपमा कमजोर समुदायको आवास अधिकार, सामाजिक सुरक्षा र मानवीय संवेदनशीलताको विषय पनि समान रूपमा अगाडि आएको छ। विशेष गरी केही घटनाहरूले राज्यको शक्ति प्रयोग र मानवीय दृष्टिकोणबीच सन्तुलन कायम गर्ने चुनौतीलाई थप स्पष्ट बनाएको छ। यस सन्दर्भमा सुकुम्बासी समस्या केवल कानुनी वा प्रशासनिक विषय मात्र नभई ऐतिहासिक, सामाजिक र आर्थिक संरचनासँग गाँसिएको जटिल मुद्दाका रूपमा देखा परेको छ। त्यसैले यसको विश्लेषण पनि बहुआयामिक दृष्टिकोणबाट गर्न आवश्यक देखिन्छ। आजको कार्यक्रममा हामी यही विषयको पृष्ठभूमि, वर्तमान अवस्था, कानुनी र सामाजिक प्रश्नहरू तथा सम्भावित समाधानका दिशाहरूलाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
नेपालको सुकुम्बासी समस्या केवल आवासको अभावसँग जोडिएको साधारण विषय होइन। यो देशको ऐतिहासिक, आर्थिक र सामाजिक संरचनासँग गहिरो रूपमा जोडिएको जटिल मुद्दा हो। परम्परागत रूपमा कृषिमा आधारित अर्थतन्त्र भएको नेपालमा जमिन नै उत्पादनको प्रमुख साधन रहँदै आएको थियो, तर यसको स्वामित्व समान रूपमा वितरण हुन सकेन। राणाकालदेखि विकसित बिर्ता, गुठी र जमिनदारी प्रणालीले सीमित वर्गलाई जमिनमा नियन्त्रण दिँदा ठूलो जनसंख्या भूमिहीन बन्न पुग्यो। यही ऐतिहासिक असमानताले आजको सुकुम्बासी समस्याको आधार तयार गरेको हो। समयक्रममा जनसंख्या वृद्धि, जमिनको खण्डीकरण, ग्रामीण क्षेत्रमा रोजगारीको अभाव र कृषि उत्पादनमा आएको गिरावटले धेरै मानिसहरूलाई जीविकोपार्जनको खोजीमा सहरतर्फ बसाइ सर्न बाध्य बनायो। तर सहरीकरण योजनाबद्ध नभएकाले पर्याप्त आवास र पूर्वाधार विकास हुन सकेन। फलस्वरूप सार्वजनिक वा सरकारी जग्गामा अनौपचारिक रूपमा बसोबास गर्ने क्रम बढ्दै गयो, जसलाई अहिले सुकुम्बासी बस्तीका रूपमा चिनिन्छ। यसरी जीविकासँग जोडिएको एक सामाजिक प्रक्रिया कानुनी रूपमा अवैध अतिक्रमणमा परिणत भयो, जसले अधिकार र कानुनी वैधताबीच द्वन्द्व सिर्जना गर्यो। कानुनी दृष्टिकोणबाट हेर्दा सार्वजनिक जग्गा अतिक्रमण गर्नु निषेधित छ र राज्यसँग त्यस्ता संरचना हटाउने अधिकार हुन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण र सहरी व्यवस्थापन राज्यको दायित्व हो, तर व्यवहारिक रूपमा हेर्दा ती बस्तीहरू केवल अस्थायी संरचना मात्र होइनन्, ती वर्षौंदेखि बसोबास गरिरहेका समुदाय हुन्। त्यहाँ बस्ने मानिसहरूको शिक्षा, रोजगारी, सामाजिक सम्बन्ध र जीवनशैली त्यही ठाउँसँग जोडिएको हुन्छ। यस्तो अवस्थामा अचानक बस्ती हटाउँदा त्यसले ठूलो सामाजिक सङ्कट निम्त्याउँछ। अर्कोतर्फ बिना पुनर्वास विकल्प सुकुम्बासीलाई विस्थापित गर्दा आवासको अधिकार र मानव अधिकार उल्लङ्घनका प्रश्नहरू उठ्छन्। यसले राज्यप्रतिको विश्वास कमजोर बनाउँछ र सामाजिक असन्तोष बढाउँछ। पहिले हटाउने कि पहिले पुनर्वास भन्ने प्रश्न अझै स्पष्ट रूपमा समाधान हुन सकेको छैन, जसले नीति र व्यवहारबीच ठूलो अन्तर देखाउँछ। सुकुम्बासी समस्या समाधान हुन नसक्नुको पछाडि राजनीतिक कारणहरू पनि उत्तिकै जिम्मेवार छन्। धेरै अवस्थामा यो मुद्दा दीर्घकालीन समाधानभन्दा चुनावी लाभका लागि प्रयोग गरिएको देखिन्छ। भोट बैंकको राजनीतिले समस्या समाधान गर्नुभन्दा यसलाई निरन्तरता दिने काम गरेको छ। प्रशासनिक तहमा तथ्याङ्कको अभाव, कमजोर अभिलेख प्रणाली र समन्वयको कमीले वास्तविक सुकुम्बासी पहिचान गर्न कठिन बनाएको छ। नेपालको आर्थिक संरचनाले पनि यस समस्यालाई जटिल बनाएको छ। सहर केन्द्रित विकासले ग्रामीण क्षेत्र कमजोर बनाउँदै लग्दा सहरमा जमिनको मूल्य अत्यधिक महँगो भएको छ। यसले गरिब र भूमिहीन वर्गलाई सुरक्षित आवासबाट टाढा राखेको छ। यसरी राज्य, राजनीति र अर्थतन्त्र बीचको अन्तर्क्रियाले समस्या समाधान भन्दा यसको पुनरुत्थान गरिरहेको देखिन्छ। यस अवस्थामा जिम्मेवारी कसको भन्ने प्रश्नभन्दा पनि समाधान कसरी गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ।
सुकुम्बासी समस्या कुनै एक पक्षको मात्र दोष होइन। यो एक संरचनात्मक समस्या हो जसमा राज्य, राजनीति र समाज सबैको भूमिका छ। समाधानका लागि केवल कठोर कानुनी कारवाही पर्याप्त हुँदैन, न त केवल सहानुभूति मात्र। वास्तविक सुकुम्बासीको पहिचान, वैज्ञानिक तथ्याङ्कमा आधारित नीति, व्यवस्थित पुनर्वास कार्यक्रम, सस्तो र सुरक्षित आवास योजना र ग्रामीण अर्थतन्त्रको सुदृढीकरण आवश्यक छ। साथै प्रशासनिक पारदर्शिता र राजनैतिक प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण छन्। अन्तत सुकुम्बासी समस्या केवल जग्गाको विवाद होइन, यो सामाजिक न्याय, मानवाधिकार र राज्यको उत्तरदायित्वसँग जोडिएको गम्भीर प्रश्न हो। यसलाई हटाउने दृष्टिकोणले मात्र होइन, व्यवस्थित र न्यायपूर्ण समाधानको दृष्टिकोणले हेर्न आवश्यक छ।
दर्शकबिन, सुकुम्बासी बस्ती सम्बन्धी बहसले नेपालको राज्य व्यवस्था, कानुनी प्रणाली र सामाजिक संरचना बीचको सम्बन्धलाई गम्भीर रूपमा उजागर गरेको छ। यसले देखाएको छ कि विकास, व्यवस्थापन र न्यायका विषयहरू केवल नीतिगत निर्णयमा सीमित हुँदैनन्, ती प्रत्यक्ष रूपमा नागरिकको जीवनसँग जोडिएका हुन्छन्। कानुनी शासन कायम गर्नु राज्यको अनिवार्य दायित्व हो। सार्वजनिक सम्पत्तिको संरक्षण, सहरी व्यवस्थापन र नियमहरूको कार्यान्वयन अपरिहार्य छन्। तर त्यही समयमा सामाजिक न्याय, मानवीय गरिमा र आधारभूत अधिकारहरूको संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हो। यस सन्दर्भमा सन्तुलनको आवश्यकता स्पष्ट देखिन्छ, जहाँ कानुनको कार्यान्वयन दृढ होस् तर मानवीय संवेदनशीलता पनि उत्तिकै बलियो रहोस्। दीर्घकालीन समाधानका लागि स्पष्ट नीति, विश्वसनीय तथ्याङ्क, व्यवस्थित पुनर्वास योजना र समन्वित कार्यान्वयन अपरिहार्य छन्। राजनीतिक प्रतिबद्धता, प्रशासनिक पारदर्शिता र सामाजिक उत्तरदायित्व बीचको सहकार्यले मात्र यस्तो जटिल समस्याको समाधान सम्भव हुन्छ। अल्पकालीन निर्णयभन्दा बाहिर निस्केर दीर्घकालीन र संरचनात्मक सुधारतर्फ उन्मुख हुनु आजको आवश्यकता हो। अन्ततः सुकुम्बासी समस्या केवल हटाउने वा जोगाउने बहसमा सीमित रहनु हुँदैन। यो व्यवस्थापन, समावेशिता र न्यायको आधारमा समाधान गर्नुपर्ने विषय हो। यसले हाम्रो राज्यको संवेदनशीलता, दूरदृष्टि र उत्तरदायित्वको स्तरलाई पनि परिभाषित गर्दछ। यही सन्देशका साथ आजको कार्यक्रमबाट म बिदा लिन्छु। तपाईँको साथ र विश्वासका लागि धन्यवाद।